कस्तो हुँदो रहेछ भनेर जब आफूलाई पर्छ नि अनि मात्रै बुझ्ने रहेछ कि अनुभव हुँदो रहेछ। पत्रकार दाई भाइहरूले पनि चाहिने ठाउँमा चाहिँ आँखा लगाइदिनु के, अलिक हामीलाई यस्तो दुःख परायो यतिसम्म मैले चैतदेखिको यत्रो घिरघिराएर हिँड्दाखेरि उहाँले किन हामीपट्टि आँखा गएन? चाहिने ठाउँमा आँखा जानु पर्यो, नचाहिने ठाउँमा होइन। हेर्नु सबैजनाले मैले कतिजनालाई फोन गरेको छु, कतिजनालाई मेसेज गरेको छु, हेर्नु भएको छ? क्यामेरा बोकेर हिँडेर एउटा झोला र उयो बोकेर मात्रै तपाईँहरूको उयो हुँदैन, चाहिने ठाउँमा आँखा लगाइदिनु। मैले राति 3 बजेसम्म उहाँहरूको लागि भनेर मैले कति मेसेज पठाउँछु, फोन गर्छु, उहाँहरूले आज मेरो दुःख बुझिदिनु भयो। राति 1 बजे पनि मैले उहाँलाई मिस कल हाने, उहाँले आज किन के भनेर बुझेर आउनुभयो। हो त्यसरी बुझेर आइदिनु पर्यो। नचाहिने ठाउँमा चाहिँ इन्टरभ्यू लिनलाई पुगिरहनुहुन्छ कि उहाँहरू। हामी जस्तोमा आएर हामीलाई सहयोग गर्नु न, हामी कति पीडामा छौँ। चैतदेखिको रुँदै कराउँदै हेर्नु यहाँ कस्तो अवस्थामा बसेका छौँ हामी। हामीलाई चाहिँ किन आएन केही सहयोग, आएर एउटा ऊ मात्रै गरेर भएन नि त।
सक्छ तपाईँको छोराको कलेजो पुरै ढिक्का नै काटेर फ्याँक्नुपर्छ भन्नुभएको थियो। अनि आमाको राख्नुपर्छ, आमा बाउको जसको भए पनि भन्नुभएको थियो। लास्टमा आएर सक्दैन भन्नुभयो। अनि 5-6 वटा डाक्टरहरूसँग लैसक्यो। अनि तपाईँको अब यहाँ नेपालमा कहीँ पनि सक्दैन, दिल्ली लानु भन्नुभयो।
क्लियर हुन्छ भनेर डक्टरले भन्नुभयो। हामी त अब 10-12 लाख भनेको हामीले जे गरेर पनि होइन, घरबारी सबै सिद्धाएर पनि त बच्चाको उपचार गर्न सकिन्छ भन्ने हिसाबले हिँड्यौँ। अब गर्दै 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 जाँदाखेरिमा अब डक्टरले कि पहिल्यै यहाँ सक्दैन भनिदिनु भयो भए हामीले उहीँ लगेर उपचार गर्थ्यौँ होइन, बाहिरै अब भनौँ न इन्डिया जहाँ कहाँ लगेर हुन्छ हामीले अहिले गरेर उपचार गर्थ्यौँ। उहाँले पहिला चाहिँ भन्नुभयो नेपालमै हुन्छ। 3 बजे 1 बजे 2 बजेसम्म मैले फोन कतिलाई कतिलाई भनौँ न, कति पत्रकार दाईहरूलाई कति उहरूलाई सबैलाई त्यो हेरी हेरी मैले आज हिजो पनि राति 1 बजे मैले उहाँलाई फोन लाग्छ कि लाग्दैन भनेर मैले मिस कल हानेको। अब को हुनुहुन्छ मैले त्यत्तिकै फोन अन्दाजमै हाने होइन, आज आइदिनु भयो उहाँ।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला pnpkhabar.com र अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला हामी एउटा सानो बाबु, 11 वर्षको बाबु, जसको कलेजोमा क्यान्सर भएको छ, उसको उपचार नेपालमा गर्न असम्भव छ, उसलाई भारत लैजानुपर्नेछ र उसको लागि करिब करिब 25 लाखभन्दा बढी रकम लाग्ने देखिएको छ। उहाँहरूको आमा बुवासँग कुराकानी गर्न चाहन्छु। दुवैजना सबैजनालाई स्वागत छ।
नमस्ते।
यहाँको नाम भनिदिनुहोस् ल।
रामकुमार राई,
हजुर हजुर,
तारा।
तारादेवी राई।
ओके। बाबुको नाम चाहिँ के हो?
राजेश।
राजेश राई। कतिमा पढ्छ बाबुले अहिले?
4 क्लास।
कतिको गाह्रो हुन्छ अहिले काम गर्न, पढ्न कति गाह्रो भइरहेछ?
अहिले पढ्न अलि गाह्रो हुन्छ, पेट दुखिरहेको छ। अनि ह्यान्डराइटिङ प्र्याक्टिस गरेर बस्छु।
ह्यान्डराइटिङ प्र्याक्टिस गरिरहेछ। कति भयो अस्पताल गएको आएको? अस्पताल फेरि स्कुल फर्केर साथीभाइहरूसँग पढ्न मन छ होला नि, होइन?
छ।
अहिले लाइटमा गाह्रो हुने बाबु, लाइटले गर्दा एकछिन बस्दा हुन्छ, म बुवासँग कुराकानी गर्छु है। सुरुमा बाबुको यो रोग लागेको रहेछ, कसरी थाहा पाउनु भयो? कसरी पहिला कहाँ उपचार गर्नुभएको थियो? जसले भन्दा पनि हुन्छ।
म त घरमा थिएन।
हजुर।
पहिला स्कुलबाट आयो, अनि स्कुलबाट आउँदाखेरिमा उल्टी गर्थ्यो सुरुमा। अनि सुरुमा उल्टी गरेपछि अनि त्यो गाउँमा गयो होला भनेर अनि हामीले चाहिँ त्यो यस्तो तेलहरू मारिदिने, तेल लगाइदिने गर्थ्यो। अनि त्यसपछिबाट अनि विषय भएन, अनि दिदीले बोलाउनु भयो काठमाडौँ, अनि काठमाडौँ ल्यायो हामीले। अनि सुरुमा चाहिँ कहाँ लगायो दिदी? नामै भक्तपुर लगायो।
भक्तपुर लग्यो हो, भक्तपुर नलगेर यहाँ सबैतिर लग्यो हो, कहीँ नभएको यसलाई थाहा छैन खासै।
भक्तपुर दिदीले सबैतिर घुमाउनु भयो दुईजना भएर। म चाहिँ गाउँमै थिएँ त्यतिखेर। म बच्चालाई ल्याएर अनि म फर्किहालेँ, बन्द हुन्छ भनेर।
कति पहिला थाहा पाउनु भयो यो बाबुको भनेको अहिले गएको माघदेखि?
माघदेखिको
हजुर,
अनि फागुन महिनामा चाहिँ यहाँ ल्याएको, चैतदेखि उपचार गर्नु थालेको अहिलेसम्म। किमो चलाएर राखेको।
ओके, कति जति खर्च भयो अहिलेसम्म उपचार गर्ने क्रममा?
11 लाख चान्सुन सकिसक्यो।
11 लाख। अब चाहिँ हजुर,
छोराले पुरै ऋणै खोजेर ल्याएको सबै।
अब चाहिँ के भनेको छ तपाईँहरू त्यहाँबाट अस्पताल सिधै काठमाडौँ ल्याउनु भयो, त्योभन्दा पहिला गाउँतिर कतै उपचार गर्नुभयो कि भएन?
गाउँतिर त्यो त्रिशुली लगाएको थियो, अनि हर्निया भनेर भन्नुभयो एक्सरेमा, एक्सरे गरेर हेरेको हर्निया हो। अनि अब यहाँ दबाई खाएर बिसो भयो भने भयो, भएन भनेदेखि अनि उता कान्ति लानु भन्नुभयो अनि
त्यस पछाडि अनि तपाईँको दिदीसँग कुराकानी गरेर काठमाडौँ ल्याउनु भयो।
हजुर दिदीले काठमाडौँ ल्याइज भन्नु फोनमा, अनि मैले ल्याएको।
ओके, बुवाले चाहिँ के गर्नुहुन्छ कामहरू चाहिँ?
म ड्राइभर काम गर्छु, गाडी चलाउने।
ओके, तपाईँले चाहिँ छोरो बिरामी भएको भनेर कति पछि थाहा पाउनुभयो, कसरी कुराकानी भयो?
थाहा पाउन त अब पेट दुख्यो भनिरहेको थियो, अनि पछि आएर अनि हस्पिटल लिएर आइसकेपछि कलेजोमा ट्युमर छ भन्ने थाहा भइसकेपछि अनि उपचार क्रममा लाग्यौँ हामी। अहिले 6-7 महिना भइसक्यो।
कति कमाउनुहुन्थ्यो तपाईँले ड्राइभिङ गरेर?
ड्राइभिङ गरेर त्यही अब काम चले बेलामा रेगुलर चल्यो भने त्यही 27-28 हजार हुन्छ, नत्र नै हुँदैन।
अब 11 लाख रुपियाँ खर्च भइसकेको रहेछ, त्यो पनि तपाईँहरूले ऋण खोजेर गर्नुभएछ।
सबै ऋण ब्याज तिर्छु भनेर लिएर आएको।
अझै पनि कति लाग्छ भनेको छ अब उपचारको लागि?
उपचारको लागि डक्टरले त 25 लाख जस्तो लाग्छ भन्नुभएको छ।
अपरेसन गर्नु चाहिँ 25 लाख, त्योभन्दा बढी नै लानुपर्छ हामीले चाहिँ यहाँबाट।
अपरेसन गर्नु
कहाँ लैजानु भन्नुभएको छ?
दिल्लीमा लानु
इन्डिया, भारतको दिल्लीमा।
ओके, अहिले पनि त्यसको लागि उपचारको लागि भनेर धेरैजना व्यक्तिहरूसँग सहयोग मागिरहनु भएको छ होला, के छ, कसरी चाहिँ अब चाहिँ कसरी उपचार गर्ने भन्ने योजना बनाउनु भएको छ, के छ?
योजना त भइरहेछ उपचार क्रम, अब उपचार गर्नलाई गाउँमा दाइ बहिनी दिदी भतिजो भाइहरूले पैसा उठाइदिइरहनु भएको छ। विदेशमा नि दिपा राई, महेन्द्र, कविता अनि मिलन भाइ सबैजना भएर भान्जा भान्जीहरू सबैजनाले पैसा उठाइरहेको छौँ, पिर नमान्नु भनेर।
हातमा पऱ्यो हौसला देखाउने छन् परे है।
यता काठमाडौँ बसिरहनु भएको छ, अहिले चाहिँ लकडाउनको बेलामा अस्पताल लगिरहनु पर्छ होला होइन छोरालाई, कसरी गरिरहनु भएको छ?
ऋण खोजेर नै लैरहेको छ हामीले।
छोरालाई यत्रो ठुलो रोग लागिरहेको रहेछ, कसरी थाहा पाउनु भयो? सुरुमा के थियो उसलाई, पहिला पनि त्यस्तो केही लक्षण देखाउने त्यस्तो केही थियो?
सुरुमा त पहिला पहिला त रुवाखोकी लाग्थ्यो, पहिला सुरु सुरुमा पहिला पहिला।
हजुर।
अनि त्यसपछिबाट यो माघदेखिको चाहिँ अनि स्कुलमा नि उल्टी गर्ने, घरमा आए पनि उल्टी गर्ने, अनि त्यहाँबाट थाहा भएको। अनि काठमाडौँ ल्याएपछि भक्तपुर, कान्ति, तिसिम सबैतिर घुमाएँ, काहीँ भर्ना लिएन। अनि हरिसिद्धिमा लास्टमा चाहिँ हरिसिद्धिमा लिनुभयो। अनि त्यहाँबाट अनि किमो चलाइरहेको छ अहिलेसम्म। हामीसँग एक रुपियाँ पैसा पनि थिएन।
अनि 11 लाख ऋण ल्याएर पनि त्यो सकेर पनि फेरि ल्याइसक्यो, त्यो पनि सकेर अब 7वटा किमो चलाइसक्यो। अब त्यो किमो अब अर्को किमो छैन भन्नुभएको छ।
के भन्नुभएको थियो तपाईँलाई त्यहाँ पहिला सुरुमा चाहिँ कता उपचार गराउनु भएको थियो?
हरिसिद्धिमा अनि त्यो कलेजोमा चाहिँ बिचमा मासु पलाएको छ तपाईँको छोराको, अनि घाउ के अरे क्यान्सर भएको छ भन्नुभयो सुरुमा।
सुरुमा हस्पिटल जाँदाखेरि तपाईँ आफैले थाहा पाउनुभयो? तपाईँलाई भन्नुभएको थियो, कसलाई भन्नुभएको थियो?
सुरुमा मैले त यहाँ छोरोलाई ल्याएर अनि म गाउँ गइहालेँ, अनि दिदी र बुढो भएर चाहिँ सबैतिर लाउनु भयो। अनि कति ठाउँमा लगेँ, कहीँ भर्ना लिएन, लास्टमा त्यही हरिसिद्धिमा।
सुरुमा त्यो भमिट हुन्छ अथवा अरू के के लक्षण देखाएको भन्नुभयो नि, सोच्नु भएको थियो यत्रो ठुलो रोग लागेको छ भनेर सुरुमा?
यस्तोमा यो पेटमै ठुलो गान्टो भइसकेको थियो, माथिबारे मासुको पोको थियो यति ठुलो। अनि त्यो किमो लाउँदा लाउँदा अनि
अहिले अब कहिलेसम्म उपचार गर्नु भनेको छ, खास कसरी उपचार गर्दै हुनुहुन्छ?
7 महिना भइसक्यो किमो लगाएको। अब किमो सकियो, तपाईँहरूले म डाक्टर जुटाइदिन्छु भन्नुभयो अञ्जली डाक्टरले। अनि सबैतिर कहाँ कहाँ 5-6 वटा डाक्टरलाई देखाइसक्यो, कहिले सक्छु भन्नुहुन्छ, कहिले त्यो सक्छु भनेर पनि हामीहरूले पैसा ठिक बनाइसके पनि कहिले 8 लाख लाग्छ भन्नुभएको थियो। त्यो नामै आउँदैन मलाई।
ज्ञानदी हस्पिटल।
ग्यान्डीमा चाहिँ 8 लाख लाग्छ भन्नुभएको थियो। सक्छ तपाईँको छोराको कलेजो पुरै ढिक्का नै काटेर फ्याँक्नुपर्छ भन्नुभएको थियो। अनि आमाको राख्नुपर्छ, आमा बाउको जसको भए पनि भन्नुभएको थियो। लास्टमा आएर सक्दैन भन्नुभयो। अनि 5-6 वटा डाक्टरहरू ठाउँ लैसक्यो। अनि तपाईँको अब यहाँ नेपालमा कहीँ पनि सक्दैन, दिल्ली लानु भन्नुभयो। अनि हजुरहरूले अब सबैजनाले सहयोग गरिदिनु होला, देश विदेशमा भएको दिदी बहिनीहरूले सबैजनाले यो छोरोलाई सबैजना भएर बचाउनु पर्यो। 25 लाख त अपरेसन गर्न मात्रै लाग्छ भन्नुभएको छ।
अब यस पछाडि
अनि 25 लाख अपरेसन गर्न मात्रै लाग्छ भन्नुभएको छ। अनि
धेरैजनाले तपाईँहरूलाई हेर्दै हुनुहुन्छ होला, कसरी उपचार गर्नुभयो तपाईँले? अहिलेसम्म 11 लाख खर्च भइसक्यो भन्नुभयो, अहिले अब अझै 25 लाख रुपियाँ लाग्छ भन्नुभयो। कसरी उपचार गर्दै हुनुहुन्छ? तपाईँहरू जतिले हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
पैसा नभएर उपचारै गरेको छैन।
पुरै त्यो 11 लाख सकेर पनि फेरि यो बिचबिचमा लैरहनुपर्छ डाक्टरले। यो उसहरू गर्नु के अरे भिडियो एक्सरेहरू गर्नलाई चाहिँ सिटी क्यान, यस्तो यो सिटी क्यान गर्नलाई चाहिँ बिचबिचमा फेरि सापोटै खोजिरहेको छ।
त्यसले आउँदैन
11 लाख चान्चुन सकिसक्यो। अब हजुरहरूले सबैजनाले दिदी देश विदेशमा भएको दिदी बहिनीहरूले सबैजनाले सहयोग गरिदिनु होला। अब 25 लाख नै बढी नै लाग्छ यो छोरोलाई, सबैजना भएर बचाउँ। हजुरहरूले सबैजनाले हेरिदिनु। पहिला कति मोटो थियो, अहिले यस्तो सुकेर यत्तिकै सानो भइसक्यो। मम्मी मलाई बचाउनु भन्छ जहिले।
आर्ट पनि गर्नुहुँदो रहेछ, चित्रहरू पनि बनाइदिनुहुन्छ राम्रो।
चित्रहरू सबै बनाइरहन्छ बसेको बेलामा।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 5मा जाने भएको कोरिङले
अर्को छोरो पनि छ भन्नुभयो होइन?
छ, ठुलबाको ठाउँमा छ।
अर्को छोरो चाहिँ कतिमा पढ्नुहुन्छ, कति वर्ष हुनुभयो
त्यो 10 पुरा पुगेर 11 छु।
अर्को बाबु चाहिँ?
हामीसँग त पैसा नै छैन, अब कहाँबाट ल्याउने, कसरी उपचार गर्ने, यति टाढो पुग्न पर्छ, पैसै छैन हामीहरूसँग त।
त्यसलाई आउँदैन। मैले चाहिँ पकाएर भयो।
राति 1 बजे हामीलाई फोन गरेर बाबुको क्यान्सर भएको छ, त्यसको लागि हामीलाई उपचार गर्न गाह्रो भयो भनेर दिदीले हामीलाई फोन गर्नुभएको थियो, यहाँको शुभ नाम भनिदिनुहोस्।
कविता राई मेरो नाम।
बाबुको उपचार गर्दाखेरि तपाईँले पनि गर्नुभएको छ, ठुलो मम्मी होइन तपाईँ?
हजुर,
कसरी उपचार गर्नुभयो उहाँलाई, कसरी ल्याउनु भएको थियो काठमाडौँ?
काठमाडौँ त्यही हो। म यसले माघमा भन्यो, म फागुनमा गएँ, यसको व्रतमान थियो, फागुनमा गएँ म। फागुनमा जाँदाखेरि यसको त्यो यो भागमा मासु पुरै उ भइसकेको थियो कि बढिसकेको थियो। अनि त्यहीँबाटै अब यसलाई धेरै गाह्रो भएको छ भन्ने मलाई थाहा भइसकेको थियो। त्यही भएर म आएँ। अब उसको व्रतमान सकाएर आएर त्यहाँबाट मैले फोन गरेँ, यस्तो यस्तो भएर रहेछ फुच्चेलाई, छिटो लिएर आइज भनेर उसको एक्जाम सकाउँदा बित्तिकै लिएर आएको हो।
अनि काठमाडौँ लिएर कसरी उपचार गर्नुभयो, कसरी थाहा भयो?
कसरी भन्नु, अब यसले लिएर आएर छोडेर गयो। अब पहिला त हामीले सानोतिनै होला भन्ठान्यो होइन, के अरे ग्रिन सिटीमा लगेँ मैले पहिला, थोरै सानै नै भनौँ न, सानै चेक गरेँ। सानो चेक गरेपछि अनि रिपोर्ट आउन 2-3 दिन लाग्छ भनेपछि अब लकडाउन हुने भयो, भोलि पर्सि त लकडाउन हुन्छ भन्दा बित्तिकै यसलाई मैले गाउँ पठाइदिएँ। अब सानो उपचार त मैले नै राखेर गर्छु भनेर म आफैले आँट गरेँ त्यहाँबाट। अनि मैले भनौँ न त्यहाँको डक्टरलाई नभेटिकन मैले आफैले चिनेको ठाउँमा चक्रपति चिनेको एकजना डक्टर हुनुहुन्थ्यो, त्यहाँ लगेर देखाउँदाखेरिमा चाहिँ तपाईँको नानीलाई यस्तो यस्तो हो भनेर उहाँले पुरै भनिदिनु भयो कि। त्यहाँबाट म त अब बच्चालाई आफूले राखेको छ, उनीहरू बाबुआमै कोही पनि छैन, मलाई त रुखबाट झरे जस्तो भयो, बच्चालाई यस्तो छ अब यस्तो यस्तो भनेर सबै भन्नुभयो नि त। अब अहिले अब यसको अगाडि त नभनौँ है, उहाँले चाहिँ रियल्ली कुरा यस्तो यस्तो हो भनेर भन्नुभयो। अब मैले रुँदै कराउँदै ज्वाइँलाई मैले फोन गरेँ कि ज्वाइँ यस्तो यस्तो भएको रहेछ फुच्चेलाई, अब के गर्ने, म एक्लै त सक्दिनँ, अब म होइन, म यो व्यथा भनेको यस्तो हो भनेर उहाँले त सबै बुझ्ने गरी भनिदिनु भयो नि त मलाई। अब यिनीहरूलाई त खासै केही थाहा छैन, अहिले पनि अब कति कुराहरू थाहा छैन, म आफै हिँडेको हो होइन। अनि ज्वाइँलाई फोन गरेर लिएर आयो, ज्वाइँ के अरे आउनुभयो ज्वाइँ। ज्वाइँ आउनु भएपछि अब कहाँ लाने के गर्ने, उहाँले चाहिँ के भन्नुभयो नि, कान्तिमा लैजानु भन्नुभयो। कान्तिमा लग्यो, हाम्रो त हेर्दै हेऱ्यौँ छुनै तार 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 हुने के सबै डक्टरहरू त्यहाँ लग्यो। त्यहाँबाट फेरि टिचिङ कान्ति दुवै ठाउँ डुलायो होइन। त्यहाँबाट के भन्नुभयो भने भक्तपुर लानु, भक्तपुर पनि लग्यो, तपाईँको ज्ञानदी हस्पिटल नलगेको कहीँ पनि होइन। अब ज्वाइँले चाहिँ के भन्नुभयो भने अब म सक्दिनँ, लकडाउन सकेपछि मात्रै लिएर आउँछु, अब लिएर जाने भनेर ज्वाइँले भन्नुभयो। अनि अब ल लास्टै हामी यहाँ लिएर जाउँ न त भनेर त्यहाँ अगाडि दाइले भन्नुभयो हरिसिद्धि लिएर जाऊ भनेर भन्नुभयो। हरिसिद्धि लगेपछि चाहिँ त्यहीँ नै उपचार गरिराखेको हो, अहिलेसम्म चाहिँ त्यहीँ नै गरिराखेको हो। अब एकदमै अहिलेसम्म अब त्यहीँ उ गरे 7वटा किमो खाइसक्यो फुच्चेले होइन। उहाँहरूले पहिला चाहिँ भनिदिनु भएन कि फुच्चेको चाहिँ यहीँ उपचार हुन्छ, तपाईँको 10-12 लाखसम्ममा क्लियर हुन्छ भनेर डक्टरले भन्नुभयो। हामी त अब 10-12 लाख भनेको हामीले जे गरेर पनि होइन, घरबारी सबै सिद्धाएर पनि त बच्चाको उपचार गर्न सकिन्छ भन्ने हिसाबले हिँड्यौँ। अब गर्दै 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 जाँदाखेरिमा अब डक्टरले कि पहिल्यै यहाँ सक्दैन भनिदिनु भए भए हामीले उहीँ लगेर उपचार गर्थ्यौँ होइन, बाहिरै अब भनौँ न इन्डिया जहाँ कहाँ लगेर हुन्छ हामीले अहिले गरेर उपचार गर्थ्यौँ। उहाँले पहिला चाहिँ भन्नुभयो नेपालमै हुन्छ भन्नुभयो, अहिले लास्टमा आएर चाहिँ सक्दैन, यहाँ नेपालमा कुनै हालतमा पनि सक्दैन भनेर उहाँले त्यस्तो त्यस्तो भन्नुभयो। अब अहिले 25 लाख पैसा जुटाउनु इन्डिया लैजानुपर्छ भन्नुहुन्छ, हामीले कसरी जुटाउनु भन्नु न, कसरी जुटाउनु हामीले 25 लाख रुपियाँ पैसा? केही छैन, सबै सिद्धिसक्यो, जति भएको सबै सिद्धिसक्यो, केही छैन। अहिले लास्टमा आएर यति पैसा लाग्छ भनेर भन्नुहुन्छ, कहाँबाट के गरी जुटाउनु? त्यो उपचार गर्नलाई पैसा नभएर हामीले अहिलेसम्म यत्तिकै बसेको छ, फुच्चेलाई केही नगरिकन। खाना अब देख्नु भएको छ, यी अलिअलि सबैले अलिअलि दिएको खाएर बसेको छ। 25 लाख भनेको थोरै होइन। मैले राति राति उहाँलाई 1 बजे पनि फोन गर्नु, एउटा ऊ नभइकन त फोन गर्दैन नि, हजुरहरूले नै बुझिदिनु। अब यत्रो मैले कति चैतदेखिको मैले पत्रकार दाईहरू भनौँ न सबै नाम अब सबैको नटोकौँ है, फेरि उहाँलाई चित्त दुख्ला। सबैलाई मैले म्यासेज पनि पठाएको, फोन पनि गरे हो, कसैले नउठाउने, कसैले म्यासेज पनि नहेरिदिने। राति मैले 3 बजे, 1 बजे, 2 बजेसम्म मैले फोन कतिलाई कतिलाई भनौँ न, कति पत्रकार दाईहरूलाई, कति उहरूलाई सबैलाई त्यो हेरी हेरी पहिले आज हिजो पनि राति 1 बजे मैले उहाँलाई फोन लाग्छ कि लाग्दैन भनेर मैले मिस कल हानेको। अब को हुनुहुन्छ मैले त्यत्तिकै फोन अन्दाजमै हाने होइन, आज आइदिनु भयो उहाँ।
आमा भनेर कस्तो हुँदो रहेछ भनेर जब आफूलाई पर्छ नि अनि मात्रै बुझ्ने रहेछ कि अनुभव हुँदो रहेछ।
सुरुमा
उसको आमा बाउले नि भोगेन होला, मैले यति दुःख भोगेँ। यसलाई काहीँ चेपेर कति डक्टरहरूसँग मैले यो बच्चालाई बचाइदिएको, कति डक्टरलाई मैले हात जोडेँ, कति रुँदै हिँडेँ, तर नि मेरो बच्चालाई छुनै घिनाउने के यिनीहरूले त त्यस्तो केही उ भएन। मैले सुरुमा त मैले हो नि त यसलाई हेरेको, त्यही भएर अहिलेसम्म म आफै अघि बढिरहेको छु। मैले डक्टरलाई पनि कुरा राखेँ अस्ति पनि, पैसा छ भने अघि बढाउँ न त यो केस भनेर भन्नुभयो। मैले ल ठिक छ, मेरो बच्चा बाँच्छ भने म बाटोमा बसेर भिख मागेर म बचाउँछु भनेर मैले डक्टरलाई पनि भनेको। तर म एकजनाले चाहिँ रोएर कराएर नहुने रहेछ होइन, सबैले साथ दिनुभयो भने यो बच्चा बाँच्ला।
के भन्नुभयो डक्टरहरूले? तपाईँ अस्पताल गएर छुन पनि मान्नु भएन भन्नुभयो,
अब उहाँहरूलाई नै थाहा छ त्यो। अब यही हो, अब नेपालमा अलिकति केही भयो भने अब उ नै हुन्छ।
के भन्नुहुन्थ्यो डक्टरहरूले सुरु सुरुमा?
सुरुमा नेपालमै हुन्छ भन्नुभयो,
नेपालमै ठिक हुन्छ भन्नुभयो।
सुरुमा नेपालमै हुन्छ भन्नुभयो। अस्ति लास्टमा आएर तपाईँहरूलाई त यहीँ होला भनेर मात्रै हो, इन्डियै लाने भएदेखि मेरो कन्ट्याक्टमा लैजानु भनेर अन्जल डक्टरले पनि भन्नुभयो। सकेसम्म उहाँले चाहिँ हाम्रो आर्थिक अवस्था कमजोरै छ भनेर सायद नपठाउनु खोज्नु भएको थियो होला इन्डिया। अब अहिले लास्टमा आएर हामीलाई लैजानु नै भनेर भनिरहनु भएको छ। अब यहाँ कुनै हालतमा पनि नेपालमा हुँदैन भन्नुको अर्थ अब त्यो हामीले केही बुझेन, अब उहाँहरूलाई नै थाहा छ। अब सक्दैन भन्नुभएपछि त अब बच्चाको लागि हामीले जहाँ लगेर जे गरे भए पनि गर्नु पऱ्यो, तर पैसाले गर्दा हामीले केही गर्नै सकेनौँ, पैसाले गर्दा हो।
ओके, कति जति खर्च भइसक्यो अहिलेसम्म उपचार गर्दाखेरि?
अहिले लगभग तपाईँको पहिला सुरुमै अब यसको रगत मात्रै चेक गर्दाखेरि 45,000 चान्चुन सक्का हो। तपाईँको लगभग 11.5 पुरै नागिसक्यो पैसा।
अहिलेसम्म उहाँको उपचार गर्दाखेरि?
अब अलिअलि भनेको त्यो अरू अरू त त्यो जोडेको छैन, त्यति चाहिँ मैले आफैले उसलाई गरेको हो। अब मलाई थाहा छ कति पैसा सकिएको छ भनेर, मैले आफैले नै लिएर हिँड्ने, आफैले अब ज्वाइँले पैसा ल्याउनुहुन्छ, मैले त पैसा सकियो यस्तो भन्ने मैले भन्ने मात्रै हो। अब उहाँले त खोजेर त ल्याउनु पऱ्यो नि, सबै ज्वाइँले ल्याएर मलाई दिनुहुन्थ्यो, सबै कति के भन्ने सबै मलाई थाहा छ।
अब फेरि उपचार गर्नको लागि फेरि छुट्टै 25 लाख रुपियाँ लाग्छ भन्नुभयो।
छुट्टै फुच्चेलाई मात्रै 25 लाख लाग्छ भन्नुभएको छ। हामीलाई त्यहाँ गएर बस्नु पर्यो, खानु पर्यो होइन, आउनु जान खर्च चाहियो, 25 लाख मात्रै बोकेर पनि भएन।
अघि पनि हामीलाई भन्नुभएको थियो तपाईँले बाबुले ड्रइङहरू गरेको हेर्छु, सँगै यति लामो समयदेखि उपचारको लागि अस्पतालहरू लैरहनु भएको छ, चाँडै अस्पताल लग्न पाए हुन्थ्यो भन्ने लाग्छ भन्नु।
चाँडै त डक्टरले भन्नुभएको छ सकेसम्म चाँडै गर्नु, घाउ सुकिसकेको छ, अहिले घाउ सुकेको बेला छिट्टै गर्नु भन्नुभएको छ। अब अहिले घाउ सुकेको बेला हामीले उपचार गर्न पाएको छैन, भोलि आएर फेरि उसको बल्झ्यो भने हाम्रो त कुनै उपाय नै छैन, केही उपाय नै छैन। अब छिटै गर्नु भन्नुभएको छ, हामीले अब त्यत्तिकै दौडाएर भएन, सबै थोक जुटाउनु पर्यो।
कहिलेसम्म उपचार गरिसक्नु भन्नुभएको छ?
सकेसम्म यो महिनामा अवसान गर्नु भन्नुभएको छ।
अहिलेसम्म सहयोगहरू गर्नुभएको छ मान्छेहरूले?
अब फोन गरेर यति दिन्छु उति दिन्छु भनेर भन्नुभएको छ क्या, तर हाम्रो हातमा परेको छैन। आफन्तहरूले चाहिँ भन्नुभएको छ।
अहिले चाहिँ अब कति जति तपाईँहरूले पैसा उसको उपचार, बाबुको उपचार गर्नको लागि कति जति पैसा चाहियो?
पैसा त अब हामीले त 25,000 त उहाँले नै भन्नुभएको छ, थोरैमा नै हामीले त 40-50 लाख घटी त बोकेर जाने कुरै भएन।
25 लाख।
25,000 होइन।
25 लाख
25 लाख 50 लाख घटी त बोकेर जाने कुरै भएन, हामीले त्यति त बोकेर लानै पर्यो।
बाबुको उपचार। बाबु ठुलो भएर के भन्नु मन छ?
आर्टिस्ट बन्ने।
काटेर गरेको छ?
गरेछु।
सबै अब मैले चाहिँ के भन्छु भने सबै पत्रकार दाई भाइहरूले पनि चाहिने ठाउँमा चाहिँ आँखा लगाइदिनु के। अलिक हामीलाई यस्तो दुःख परायो, यतिसम्म मैले चैतदेखिको मैले यत्रो घिरघिराएर हिँड्दाखेरि उहाँले किन हामीपट्टि आँखा गएन? चाहिने ठाउँमा आँखा जानु पर्यो, नचाहिने ठाउँमा होइन। हेर्नु सबैजनाले, मैले कतिजनालाई फोन गरेको छु, कतिजनालाई मेसेज गरेको छु, हेर्नु भएको छ? हामी जस्तो दुःखलाई हेर्नु न। आज हामी पैसाले गर्दाखेरि यसको ज्यान जाने भइसक्यो एउटा बच्चाको, त्योतिर पनि आँखा लगाइदिनु तपाईँहरूले। चाहिने नचाहिनेतिर मात्र नहिँडिदिनु, एउटा क्यामेरा बोकेर हिँडेर एउटा झोला बोकेर मात्रै तपाईँहरूको उयो हुँदैन, चाहिने ठाउँमा आँखा लगाइदिनु। मैले राति 3 बजेसम्म मैले उहाँहरूको लागि भनेर मैले कति मेसेज पठाउँछु, फोन गर्छु, उहाँले आज मेरो दुःख बुझिदिनु भयो। राति 1 बजे पनि मैले उहाँलाई मिस कल हान्ने, उहाँले आज के र के भनेर बुझेर आउनुभयो। हो त्यसरी बुझेर आइदिनु पर्यो। एउटा आमाको मर्का उहाँले बुझिदिनु भयो भने त हुन्छ नि। म्यासेज गरेछु उहाँहरूलाई थाहा छ कि, हेर्नुभयो भने उहाँहरूलाई नै आफैलाई कस्तो ऊ होला कि।
त्यो कति साथीहरू बिजी हुनुहुन्थ्यो होला र पनि अब
म्यासेज हेर्नलाई बिजी हुनु पर्दैन क्या, जतिखेर पनि हुन्छ नि एउटा म्यासेज हेर्नलाई त राति होस् या जतिखेर पनि हुन्छ नि, उहाँहरूको टाइम त हुन्छ नि, 24 घन्टा त खट्नुहुन्न होला नि। उहाँले कसरी थाहा पाउनु भयो त राति 1 बजे? त्यसो भए बिजी नै हुनुहुन्थ्यो त
अब विदेशमा नेपालमा जति पनि बस्दै हुनुहुन्छ, अहिले हामी लकडाउन कोरोना कारणले गर्दा सबैजना मान्छेहरू चाहिँ पीडितमा छौँ।
होइन, उहाँ गर्लफ्रेन्डसँग बोल्दै हुनुहुन्थ्यो।
धेरैजनालाई त्यस्तो अवस्था छ, धेरैले खान नपाउने अवस्था छ।
होइन?
तर पनि हजुर,
पीडित भन्दा नि यस्तो उहाँहरूको आँखा कस्तोमा जान्छ भने नक्कली आँसु हुन्छ नि, नक्कली आँसु, नक्कली बच्चा बनाएको अब एक्टिङ गरेर पैसा कमाउनु हुन्छ नि, उहाँतिर छिट्टो आँखा उहाँहरू कुन ठाउँमा के छ, जुन ठाउँ नचाहिने ठाउँमा चाहिँ इन्टरभ्यू लिनलाई पुगिरहनुहुन्छ कि उहाँहरू। हामी जस्तोमा आएर हामीलाई सहयोग गर्नु न, हामी कति पीडामा छौँ। चैतदेखिको रुँदै कराउँदै हेर्नु यहाँ कस्तो अवस्थामा बसेका छौँ हामी। हामीलाई चाहिँ किन आएन केही सहयोग? आएर एउटा ऊ मात्रै गरेर भएन नि त, दुई चारवटा कुरा राखिदिने ल यस्तो भनेर मात्रै भएन, कुन ठाउँमा कस्तो छ भनेर उहाँले बुझेर हिँडिदिनु पर्यो।
जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नु पऱ्यो भने कसरी सहयोग गर्न सक्नुहुन्छ, कसरी आह्वान गर्नुहुन्छ?
हामीले खाता खोलेको छौँ, खाता नम्बर दिन्छ, त्यो बहिनीको नाममा खाता खोलेको छ।
त्यति नदिनु होला,
उहाँहरूले खुद देखिरहनु भएको छ, पहिला पनि लिएको भए इन्टरभ्यू। यो बच्चालाई यस्तो गाह्रो भएको छ भने उहाँहरूले देखिरहनु भएको छ नि। त्यो
गाह्रो भयो बाबुलाई।
आज कसैको होइन, एउटा पैसाको लागिमा ज्यान जान्छ नि, उहाँहरूले नि बुझिदिनु पऱ्यो नि। साह्रै दुःख लाग्यो धेरै, मलाई धेरै चित्त दुखेर नै मैले आज यतिसम्म बोले, नत्र मैले पनि त्यति उयो गरेर बोलेको थिइनँ, धेरै चित्त दुखेर हो। 6 महिनासम्म मैले राखेँ, आफूले राखेको, मेरो बुढाबुढी आफै जन्डिस भएर मैले यिनीहरूलाई यहाँ बाध्यता भएर राखेको, मैले रहरले राखेँ होइन, बाध्यताले मैले यिनीहरूलाई कता खोजेर राखिदिएको फुच्चेलाई।